ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य छ। मिति 2082 साल माघ 13 गते मंगलबार, तदनुसार 27 जनवरी 2026 को। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे कदम कदम श्रीमतमा चल, नत्र मायाले टाँट पल्टाउँछ। यी आँखाहरूले धेरै धोका दिन्छन्, यिनीहरूको धेरै धेरै सम्हाल गर। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ कि कदम कदम श्रीमतमा चल्नु छ, नत्र मायाले टाट पल्टाउँछ। अर्थात् बाबाबाट मिलेको सर्व खजानाहरू फेरि पनि हामी गुमाउन पुग्छौँ। बाबा भन्नुहुन्छ यी आँखाहरूले धेरै धोका दिन्छन्, यिनीहरूको धेरै धेरै सम्हाल गर। आफ्नो कर्मेन्द्रियहरूमध्ये सबैभन्दा मुख्य बाबा भन्नुहुन्छ आँखाले धेरै धेरै धोका दिन्छन्, त्यसैले यसको सम्हाल गर्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ आज, कुन बच्चाहरूबाट मायाले धेरै विकर्म गराउँछ, यज्ञमा विघ्न रूप को हुन्? कुन बच्चाहरूबाट मायाले धेरै विकर्म गराउँछ, यज्ञमा विघ्न रूप को हुन्? उत्तरमा बाबा भन्नुहुन्छ, जसलाई आफ्नो अहंकार रहन्छ उनीहरूबाट मायाले धेरै विकर्म गराउँछ। यस्ता मिथ्या अहंकार भएकाहरूले मुरली पनि पढ्दैनन्। यस्तो गल्ती गर्नाले मायाले थप्पड लगाएर कौडीको लायक बनाइदिन्छ। यज्ञमा विघ्नरूप उनीहरू हुन् जसको बुद्धिमा परचिन्तनको कुरा रहन्छ। यो धेरै खराब बानी हो। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि कुन बच्चाहरूबाट मायाले धेरै विकर्म गराउँछ, यज्ञमा विघ्नरूप को हुन् त? बाबा भन्नुभयो कि जसलाई आफ्नो अहंकार रहन्छ, देहाभिमान रहन्छ, उनीहरूबाट नै मायाले धेरै विकर्म गराउन पुग्छ। त्यसैले बाबा हामीलाई बारम्बार देही अभिमानी स्थितिमा रहनको लागि सिकाउनुहुन्छ। आत्मा अभिमानी जति बन्दै जान्छौँ त्यति आत्मामा भएको जुन देह अभिमान छ त्यो मेटिँदै जान्छ, सकिँदै जान्छ। त्यसैले आफूमा कुनै पनि अहंकार राख्नु छैन, सदा निरङ्कारी बन्नु छ। बाबा भन्नुभयो कि अहंकारको कारणले गर्दा नै मायाले ऊबाट विकर्म अनेक गराउन थाल्छ र यज्ञमा त्यही व्यक्ति, त्यही बच्चाहरू नै विघ्न रूप ल्याउने गर्छन्। त बाबा भन्नुहुन्छ यस्ता मिथ्या अहंकार भएकाहरूले मुरली पनि पढ्दैनन्। यस्तो गल्ती गर्नाले मायाले थप्पड लगाएर कौडीको लायक बनाइदिन्छ। अहंकार यति हुन्छ कि बाबाको मुरलीको पनि मान उनीहरूले राख्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो गल्ती गर्नाले नै मायाले उसलाई थप्पड लगाएर कौडीको लायक उसलाई बनाइदिन्छ। यज्ञमा विघ्नरूप उनीहरू हुन् जसको बुद्धिमा परचिन्तनको कुरा रहन्छ। परचिन्तनको कुरा जसको बुद्धिमा घुमिरहन्छ, त्यो कारणले गर्दा नै ऊ विघ्न रूप बन्न जान्छ। बाबा भन्नुहुन्छ यो धेरै खराब बानी हो। परचिन्तन, परमत, परदर्शन, यो सबैलाई हामीले मेटाएर स्वचिन्तनतर्फ जति हामी लाग्छौँ तब नै स्वको उन्नति हुन्छ, साथै यज्ञमा पनि उन्नति हुँदै जान्छ। ओम शान्ति। रूहानी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, यहाँ तिमी बच्चाहरूलाई यो ख्यालले अवश्य बस्नु छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सुप्रिम गुरु पनि हुनुहुन्छ र यो पनि महसुस गर्छौँ। बाबालाई याद गर्दा गर्दै पवित्र बनेर पवित्र धाममा पुग्छौँ। बाबा भन्नुहुन्छ कि सदैव यो स्मृतिमा राख्नु छ हामीले कि शिव बाबा जो हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ भने बाबा भन्नुहुन्छ जति बाबाको यादमा हामी रहँदै जान्छौँ बच्चाहरू, त्यति याद गर्दा गर्दै पवित्र बनेर पवित्र धाममा पुग्छौँ। बाबाले सम्झाउनु भएको छ पवित्र धामबाट नै तिमी तल उत्रिएका हौ। पहिला तिमी सत्वप्रधान थियौ, फेरि सतो रजो तमोमा आयौ। अहिले तिमीले बुझेका छौ हामी तल गिरेका छौँ। अहिले हरेकले हामीले महसुस गर्छौँ कि साँच्चीकै मायाले हामीलाई धेरै तल गिराइसकेको छ, हामी तल गिरेका छौँ। चाहे तिमी सङ्गम युगमा छौ, तर ज्ञानबाट तिमीले यो बुझेका छौ, हामीले किनारा गरेका छौँ। फेरि यदि हामी शिव बाबाको यादमा रहन्छौँ भने शिवालय टाढा छैन। शिव बाबालाई याद नै गर्दैनौँ भने शिवालय धेरै टाढा छ। सजाय खानुपर्छ नि, त्यसैले धेरै टाढा हुन्छ। त्यसैले बाबाले बच्चाहरूलाई धेरै मेहनत दिनुहुन्न। एक त बारम्बार भन्नुहुन्छ मनसा वाचा कर्मणा पवित्र बन्नु छ। यी आँखाहरूले पनि धेरै धोका दिन्छन्, धेरै सम्हालिएर चल्नु छ। आँखाबाट पनि धेरै धोका खान्छौँ। त्यसैले बाबा भन्नुहुन्छ मनसा वाचा कर्मणा हामी पवित्र बन्नु छ र आँखाहरूलाई पनि धेरै सम्हाल गर्नु छ, सम्हालिएर चल्नु छ। बाबाले सम्झाउनु भएको छ ध्यान र योग बिल्कुल अलग छ। योग अर्थात् याद, आँखा खुल्ला राखेर पनि याद गर्न सक्छौ। ध्यानलाई योग भनिँदैन। ध्यानमा जान्छन् भने त्यसलाई न ज्ञान न योग भनिन्छ। ध्यानमा जानेहरूमाथि मायाले पनि धेरै आक्रमण गर्छ, त्यसैले यसमा धेरै होसियार रहनु छ। बाबाको कायदा अनुसार याद चाहिन्छ। कायदाको विरुद्ध कुनै काम गर्यो भने एकदम मायाले गिराउँछ। बाबाको श्रीमत कायदा विरुद्ध कुनै पनि कर्म हामी गर्छौँ भने मायाले एकदम हामीलाई गिराउँछ। ध्यानको त कहिल्यै इच्छा पनि राख्नु हुँदैन। इच्छा मात्रम अविद्या। अनेकौं दुनियाँको सबै इच्छाहरूलाई छोड्दै आयौँ, तर बाबाको बच्चाहरू कतिमा साक्षात्कारको ध्यानको धेरै आश इच्छा रहन जान्छ। त बाबा भन्नुहुन्छ यस्तो प्रकारको इच्छा पनि नहोस्, तिमीलाई कुनै पनि इच्छा राख्नु छैन। बाबाले तिम्रो सबै कामनाहरू नमागिकनै पुरा गरिदिनुहुन्छ यदि बाबाको आज्ञामा चल्छौ भने। बच्चाहरूलाई के आवश्यक पर्छ? जसरी एक मातपिताले आफ्नो सन्तानको लागि उसलाई कुन बेला के आवश्यक पर्छ सबै जुराइदिने काम गर्छ, जुटाउने कार्य गर्छ, पुर्याउने काम गर्छ भने त्यस्तै पिता परमात्मालाई पनि हामीले सच्चा दिलले याद गर्छौँ र बाबाको आज्ञामा यदि चल्छौँ भने हामीले नमागिकनै बाबाले सबै कुरा पुर्याइदिनुहुन्छ। यदि बाबाको आज्ञाको उल्लङ्घन गरेर उल्टो बाटो लियो भने हुन सक्छ स्वर्गमा जानुको सट्टा नर्कमा गिर्छौँ। जब बाटो नै हामीले उल्टो लिन्छौँ, बाबाले चलाउनुहुन्छ हामीलाई सुल्टो बाटोमा, तर हामीले बाटो उल्टो रोज्छौँ भने अवश्य पनि बाबाले जहाँ हामीलाई पुर्याउनु खोज्छौँ त्यहाँबाट उल्टो हामी पुग्न जान्छौँ। अर्थात् हुन सक्छ स्वर्गमा जानुको सट्टा नर्कमा गिर्छौँ। गायन पनि छ, गजलाई ग्रहले खायो। धेरैलाई ज्ञान दिने भोग लगाउने आज छैनन्, किनकि कायदाको उल्लङ्घन गर्छन् भने पुरा मायावी बन्छन्। देवता बन्दा बन्दै दैत्य बन्छन्। त्यसैले यो मार्गमा होसियारी धेरै चाहिन्छ। बाबा भन्नुहुन्छ देवता बन्दा बन्दै यस्तो शुद्ध मार्गमा पनि चल्दा चल्दै फेरि होसियारी यदि भएन भने गिर्न पुग्छौँ, दैत्य बन्न पुग्छन् बच्चाहरू। त्यसैले यो मार्गमा होसियारी धेरै चाहिन्छ। आफूमाथि नियन्त्रण राख्नु छ। बाबाले त बच्चाहरूलाई सावधान गर्नुहुन्छ। श्रीमतको उल्लङ्घन गर्नु हुँदैन। आसुरी मतमा चल्नाले नै तिम्रो गिर्ती कला भएको छ। कहाँबाट एकदम कहाँ पुगेका छन्, एकदम तल पुगेका छन्। अब पनि श्रीमतमा चलेनौ, बेपरवाह बन्यौ भने पद भ्रष्ट हुन्छ। बाबा भन्नुहुन्छ, बाबाले हिजो पनि सम्झाउनु भयो, जो कोही श्रीमतको आधार बिना गर्छन् भने पनि धेरै डिसर्भिस गर्छन्। हुन त सेवा नै हो, तर श्रीमत बेगरको सेवाले पनि अवश्य डिसर्भिस नै हुन्छ। बाबाले हामीलाई बताउनु भएको छ, बिना श्रीमत गर्यो भने गिर्दै जान्छौँ। त्यसैले बिना श्रीमत हामी मनमतमा कुनै पनि कार्य गर्दै जान्छौँ भने पनि त्यसबाट कमाइ हुँदैन, उल्टो घाटा हुन्छ, गिर्दै जान्छौँ। बाबाले सुरुदेखि माताहरूलाई निमित्त राख्नु भएको छ, किनकि कलश पनि माताहरूलाई मिल्छ। वन्दे मातरम गाइएको छ, वन्दना छ माताहरूको भनेर नै गाइन्छ। बाबाले पनि माताहरूको एउटा कमिटी बनाउनु भयो, उनीहरूको जिम्मामा सबै कुरा गरिदिनु भयो। बाबा भन्नुहुन्छ बच्चीहरू विश्वास पात्र हुन्छन्, पुरुष अक्सर गरेर टाँट पल्टाउँछन्, त्यसैले बाबाले पनि कलश माताहरूमाथि राख्नुहुन्छ। त्यसैले बाबाले पनि कलश माताहरूमाथि राख्नुहुन्छ। यो ज्ञान मार्गमा माताहरूले पनि टाँट पल्टाउन सक्छन्। पदमा पदम भाग्यशाली जो बन्नेछन् उनीहरू पनि मायाबाट हारेर टाँट पल्टाउन सक्छन्। यसमा स्त्री पुरुष दुवैले टाँट पल्टाउन सक्छन्, त्यसमा केवल पुरुषले टाँट पल्टाउँछन्। यहाँ त हेर कति हारेर गए, अर्थात् टाँट पल्टाए नि। बाबा बसेर सम्झाउनुहुन्छ, यहाँका मानिसहरूले पुरा टाँट पल्टाएका छन्, माया पनि जबरदस्त छ, बुझ्न सक्दैनन् हामी के थियौँ, कहाँबाट एकदम तल आएर गिरेका छौँ। यहाँ पनि माथि चढ्दा चढ्दै फेरि श्रीमतलाई भुलेर आफ्नो मतमा चल्छन् भने टाँट पल्टाउँछन्। फेरि बताऊ उनीहरूको के हाल हुन्छ? उनीहरू त टाँट पल्टाउँछन् भने फेरि 5-7 वर्षपछि खडा हुन्छन्। यिनीहरू त 84 जन्मको लागि टाँट पल्टाउँछन्, फेरि उच्च पद पाउन सक्दैनन्, टाँट पल्टाइरहन्छन्। बाबा भन्नुहुन्छ कति महारथीहरूले धेरैलाई उठाउँथे, आज छैनन्, टाँट पल्टेको अवस्था छ। बाबा भन्नुहुन्छ यहाँ उच्च पद त उच्च छ, तर फेरि होसियार रहेनौ भने माथिबाट एकदम तल खस्छौ। मायाले हडप्छ। बच्चाहरूलाई धेरै होसियार हुनुहुन्छ, आफ्नो मतमा कमिटी आदि बनाउनु त्यसमा केही अर्थ छैन। बाबासँग बुद्धियोग राख, जसबाट नै सत्वप्रधान बन्नु छ। बाबाको बनेर फेरि बाबासँग योग लगाउँदैनौँ, श्रीमतको उल्लङ्घन गर्छौँ भने एकदम गिर्छौँ, सम्बन्ध नै टुट्छ। सम्बन्ध टुट्यो भने जाँच गर्नुपर्छ, मायाले हामीलाई यति किन हैरान गर्छ? कोसिस गरेर बाबासँग सम्बन्ध जोड्नुपर्छ, नत्र ब्याट्री चार्ज कसरी हुन्छ? विकर्म गर्नाले ब्याट्री डिस्चार्ज हुन्छ। जब विकर्म गर्दै जान्छौँ भने ब्याट्री डिस्चार्ज हुँदै गर्छ भने जब जति कर्म गर्छौँ हामी, राम्रो कर्मबाट ब्याट्री चार्ज हुन्छ आत्माको। माथि चढ्दा चढ्दै गिर्छौँ। बाबा भन्नुहुन्छ जति विकर्म गर्छौँ माथि चढ्दा चढ्दै फेरि गिर्न पुग्छौँ। थाहा छ यस्ता कैयौँ छन्, सुरुमा कति धेरै आएर बाबाका बने, भट्टीमा आए, फेरि आज कहाँ छन्? गिरे, किनकि पुरानो दुनियाँ याद आयो। अहिले बाबा भन्नुहुन्छ म तिमीलाई बेहदको वैराग्य दिलाइरहेको छु। यो पुरानो पतित दुनियाँसँग दिल लगाउनु छैन, दिल लगाऊ स्वर्गसँग। मेहनत छ। बाबा भन्नुहुन्छ अवश्य यसमा मेहनत त छ नै। यदि यी लक्ष्मी नारायण बन्न चाहन्छौ भने मेहनत गर्नुपर्छ। बुद्धियोग एक बाबासँग हुनुपर्छ। पुरानो दुनियाँबाट वैराग्य। अच्छा, पुरानो दुनियाँलाई भुलौँ, यो त ठिक छ, तर याद कसलाई गर्ने त? भुल्ने कुरा त ठिक छ यो बेहदको वैराग्यमा, यो पुरानो दुनियाँलाई भुल्नु, तर बच्चाहरूले पनि सोध्छौँ कि अब याद कसलाई गर्ने? शान्तिधाम सुखधामलाई। बाबा बताउनुहुन्छ बच्चे याद गर्नु छ आफ्नो शान्तिधाम र सुखधामलाई। जति हुन सक्छ उठ्दा बस्दा हिँड्दा डुल्दा बाबालाई याद गर, बेहद सुखको स्वर्गलाई याद गर। यो त बिल्कुल सहज छ। यदि यी दुवै आशाहरूबाट उल्टो चल्छौ भने पदभ्रष्ट हुन्छ। तिमी यहाँ आएका नै हौ नरबाट नारायण बन्नको लागि।
सबैलाई भन्छौ तमो प्रधानबाट सतो प्रधान बन्नु छ, किनकि फिर्ती यात्रा हुन्छ, रिटर्न जर्नी हाम्रो चलिरहेको छ। फेरि पनि वापस आफ्नो घर जाने बेला छ। यति पवित्र घरमा जानको लागि पुनः हामी पनि आत्मा जस्तो पवित्र आएको थियौँ त्यस्तै सतोप्रधान पवित्र अब बन्नु छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, अर्थात् नर्कबाट स्वर्ग, फेरि स्वर्गबाट नर्क, यो चक्र घुमिरहन्छ। बाबाले भन्नुभएको छ यहाँ स्वदर्शन चक्रधारी भएर बस। यही यादमा रहनु छ हामीले कति पटक यो चक्र लगायौँ, हामी स्वदर्शन चक्रधारी हौँ। अहिले फेरि देवता बन्छौँ। दुनियाँमा कसैलाई पनि यो रहस्य थाहा छैन। यो ज्ञान देवताहरूलाई त सुनाउनु छैन। उनीहरू त हुन्छन् नै पवित्र, उनीहरूमा ज्ञान छैन जो शङ्ख बजाउन्। बाबा भन्नुहुन्छ अवश्य पनि देवताहरूको लागि विशेष विष्णुको हातमा जति पनि अलङ्कार देखाएको छ, स्वदर्शन चक्र, शङ्ख र गदा अनि पद्म अर्थात् कमल पुष्प, यो सबै चिन्ह भनेको निशानी भनेको देवताहरूको हातमा दिएको जुन छ वास्तवमा ब्राह्मणहरूको लागि हो। अहिले पढाइको क्रममा नै हामीले यो सबै कुरालाई धारण गर्नु छ। स्वदर्शन चक्र फिराउनु छ, शङ्ख ध्वनि उच्चारण गरेर हरेक आत्मालाई परमात्माको शुद्ध ज्ञानको ध्वनि बजाएर सुनाउनु छ। साथै गधा अर्थात् कि त विकारमाथि जित प्राप्तिको निशानी र पद्म अर्थात् कमल पुष्प समान जीवन अहिले हामीले बनाउनु छ। भने यो सबै अलङ्कारहरू निशानीहरू दिएको छ, तर यो निशानी भनेको वास्तवमा ब्राह्मणहरूको हो, न कि देवताहरूको। त्यो दुनियाँमा त कुनै ज्ञानको आवश्यकता नै पर्दैन जहाँ शङ्ख बजाउनु परोस्, ज्ञान सुनाउनु परोस्। पवित्र पनि हुन्छन्, त्यसैले उनीहरूलाई निशानी दिने दरकार नै छैन। निशानी तब हुन्छ जब दुवै सँगै चतुर्भुज हुन्छन्। तिमीलाई पनि दिइँदैन, किनकि तिमी आज देवता भोलि फेरि तल गिर्छौ। मायाले गिराउँछ नि, बाबाले देवता बनाउनुहुन्छ, मायाले कहिल्यै दैत्य बनाइदिन्छ। अहिले अनेक प्रकारले मायाले परीक्षा लिन्छ। बाबाले जब सम्झाउनुहुन्छ तब थाहा हुन्छ कुन प्रकारले माया आएको रहेछ र हराएर पनि गइसकेको रहेछ भनेर बाबाले जब हामीलाई सम्झाउनुहुन्छ तब थाहा हुन्छ साँच्चै हाम्रो अवस्था गिरेको छ। कति बिचराहरूले आफ्नो सबै कुरा शिव बाबाको ढुकुटीमा जम्मा गराएर फेरि पनि कहिलेकाहीँ मायाबाट हार खान्छन्। शिव बाबाको बन्यौँ फेरि किन भुल्छौ? यसमा योगको यात्रा मुख्य छ। योगबाट नै पवित्र बन्नु छ। नलेजको साथसाथै पवित्रता पनि चाहिन्छ। ज्ञान मात्रै भएर भएन, ज्ञानको धारणा र धारणाको निचोड भनेकै पवित्रताको गुण हामीमा धारण हुनु छ। तिमीले बोलाउँछौ पनि बाबा हामीलाई आएर पावन बनाउनुहोस् ताकि हामी स्वर्गमा जान सकौँ। यादको यात्रा हो नै पावन बनेर उच्च पद पाउनको लागि। जो गए फेरि पनि केही न केही सुनेका छन् भने शिवालयमा अवश्य आउँछन्। फेरि पद चाहे जस्तो पनि पाउँछन्, तर आउँछन् अवश्य। एक पटक पनि याद गर्यो भने स्वर्गमा आउँछन्, बाँकी उच्च पद होइन। त एक पटक मात्रै यादले त हाम्रो आत्मा पवित्र बन्न सक्दैन, सतोप्रधान सम्पूर्ण बन्न सक्दैन। विकर्म त अनेक छ जसलाई हामीले पुरा रूपमा चुक्ता गर्छौँ भने नै हामी बाबा भन्नुहुन्छ उच्चभन्दा उच्च दुनियाँ विश्वको मालिक हामी बन्न सक्छौँ, उच्च पद पाउन सक्छौँ। बाँकी एक पटक पनि याद गर्यो भने स्वर्गमा आउँछन्, बाँकी उच्च पद होइन। स्वर्गको नाम सुनेर खुसी हुनु हुँदैन। फेल भएर कौडीको पद पाउनु यसमा खुसी हुनु हुँदैन। बाबा भन्नुहुन्छ चाहे स्वर्ग हो तर त्यसमा पद त धेरै छन् नि, महसुस त हुन्छ नि, म नोकर हुँ, मेहतर हुँ। पछाडिमा तिमीलाई सबै साक्षात्कार हुन्छ, हामीले के बन्छौँ, हामी के बन्छौँ, मबाट के विकर्म भयो र यस्तो हालत भयो, म महारानी किन बनिन। कदम कदममा होसियारीले चल्नाले तिमी पदमपति बन्न सक्छौ। होसियारी छैन भने पदमपति बन्न सक्दैनौ। मन्दिरहरूमा देवताहरूलाई पदमपतिको निशानी देखाउँछन्। फरक त बुझ्न सकिन्छ नि। बाबा भन्नुहुन्छ फरक त बुझ्न सक्छौ नि। दर्जाको पनि धेरै फरक छ। अहिले पनि हेर दर्जा कति छन्, कति ठाँट रहन्छ। हो त अल्पकालको सुख। त्यसैले अब बाबा भन्नुहुन्छ यो उच्च पद पाउनु छ, जसको लागि सबैले हात उठाउँछन् भने यति पुरुषार्थ गर्नु छ। हात उठाउनेहरू पनि सब स्वयं खत्तम हुन्छन्। बाबा भन्नुहुन्छ हात मात्रै उठाएर भएन, पुरुषार्थ पनि गर्नु छ। किनकि हात उठाउनेहरू पनि यदि एटेन्सन दिँदैनौ पुरुषार्थमा भने स्वयं खत्तम हुन्छौँ। भन्छन् यी देवता बन्नेवाला थिए, पुरुषार्थ गर्दा गर्दै खत्तम भए। हात उठाउन सहज छ, धेरैलाई सम्झाउनु पनि सहज छ। महारथीहरू सम्झाउँदा सम्झाउँदै पनि गायब हुन्छन्। अरूको कल्याण गरेर स्वयं आफ्नो कल्याण गर्छन्। अरूको कल्याण गरेर स्वयं आफ्नो अकल्याण गर्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ होसियार रहनु छ, अन्तर्मुखी भएर बाबालाई याद गर्नु छ। कुन प्रकारले बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। हामी गइरहेका छौँ आफ्नो स्विट होममा। यो सबै ज्ञानभित्र हुनुपर्छ। बाबामा ज्ञान र योग दुवै छ, तिमीमा पनि हुनुपर्छ। बाबा भन्नुहुन्छ बाबामा त ज्ञान योग दुवै छ, अर्थात् ब्रह्म बाबामा तिमीमा पनि हुनुपर्छ। थाहा छ शिव बाबाले पढाउनुहुन्छ, त्यसैले ज्ञान पनि भयो, योग पनि अर्थात् याद पनि भयो। ज्ञान र योग दुवै सँगै चल्छ। यस्तो होइन योगमा बसेर शिव बाबालाई याद गरिरहने, नलेज चाहिँ भुल्ने, यस्तो हुनु हुँदैन। बाबाले योग सिकाउनुहुन्छ भने नलेज भुल्नु छ, सारा नलेज उहाँमा रहन्छ। तिमी बच्चाहरूमा यो नलेज हुनुपर्छ। हामी बच्चाहरूमा सम्पूर्ण ज्ञान हुन अति आवश्यक छ। पढ्नुपर्छ। जस्तो कर्म म गर्छु मलाई देखेर अरूले पनि गर्छन्। म मुरली पढ्दिनँ भने अरूले पनि पढ्दैनन्। म जसरी दुर्गतिमा जान्छु त्यसै गरी मलाई देखेर बाबा भन्नुहुन्छ अरूले पनि गर्छन्। यो हामीले सदैव मनमा राख्नु छ। म मुरली पढ्दिनँ भने अरूले पनि पढ्दैनन्। म जसरी दुर्गतिमा जान्छु त्यसरी अरू पनि दुर्गतिमा जान्छन्। म निमित्त बन्छु अरूलाई जोगाउन, म निमित्त बन्छु अरूलाई गिराउन। एटेन्सन आफूमा यदि दिँदैनौँ भने हामीलाई हेरेर अरूले पनि हामी जस्तै विकर्म गर्न थाल्छन् भने फेरि अरूलाई गिराउनको लागि हामी निमित्त बन्न पुग्छौँ। कैयौँ बच्चाहरू मुरली पढ्दैनन्, मिथ्या अहङ्कार आउँछ, मायाले झट्ट आक्रमण गर्छ। कदम कदममा श्रीमत चाहिन्छ, नत्र केही न केही विकर्म बन्छ। धेरै बच्चाहरूले भुल गर्छन्, फेरि सत्यानाश हुन्छ। गल्ती हुनाले मायाले थप्पड लगाएर कौडीको लायक बनाइदिन्छ। यसमा बडो समझ चाहिन्छ। अहङ्कार आउनाले मायाले धेरै विकर्म गराउँछ।
जब कुनै कमिटी आदि बनाउँछौ भने त्यसमा हेड एक दुई फिमेल अवश्य हुनुपर्छ, जसको रायमा काम होस्। कलश त लक्ष्मीमाथि राखिन्छ नि। गायन पनि छ, अमृत पिलाउँछिन्, तब असुर पनि बसेर पिउँथे। फेरि कहाँ यज्ञमा विघ्न पार्छन्? विघ्न अनेक प्रकारका विघ्न पार्नेहरू छन्। सारा दिन बुद्धिमा परचिन्तनको कुरा रहन्छ। यो त धेरै खराब हो। कुनै पनि कुरा छ भने बाबालाई रिपोर्ट गर। कुनै पनि मनको कुरा छ त्यस्तो भन्नुपर्ने, आफूबाट कुनै पनि भुल भएको छ भने पनि बाबालाई रिपोर्ट गर्नु छ। सुधार्नेवाला त एक बाबा हुनुहुन्छ। तिमीले आफ्नो हातमा कानुन नउठाऊ। कसैको व्यक्तिको पनि कमजोरी छ, हामीलाई जुन हटाउने हाम्रो मनमा त्यो अठोट छ भने बाबालाई सुनाउनु छ, तब बाबाले सुधार्नुहुन्छ। तर बाबा भन्नुभयो कि तिमीले आफ्नो हातमा कानुन नउठाऊ, तिमी बाबाको यादमा बस, सबैलाई बाबाको परिचय देऊ, तब यस्तो बन्न सक्छौ। माया धेरै कडा छ, कसैलाई पनि छोड्दैनन्। सदैव बाबालाई समाचार लेख्नुपर्छ, निर्देशन लिइरहनुपर्छ। हुन त हरेक निर्देशन मिलिरहन्छ, बच्चाहरूले बुझ्छन् बाबाले त आफै यो कुरामा सम्झाइदिनु भयो, त्यसैले अन्तर्यामी हुनुहुन्छ। बाबा भन्नुहुन्छ होइन, म त नलेज पढाउँछु, बाबा त आएर हामीलाई ज्ञान दिनुहुन्छ। यसमा अन्तर्यामीको कुरा नै छैन। हो, यो थाहा छ, यी सबै मेरा बच्चाहरू हुन्, हरेक भित्रको आत्मा मेरो बच्चा हो। बाँकी यस्तो होइन, बाबा सबैमा विराजमान हुनुहुन्छ। मानिसहरू उल्टो बुझ्छन्। बाबा भन्नुहुन्छ मलाई थाहा छ सबैको तख्तमा आत्मा विराजमान छ। यो त कति सहज कुरा हो। फेरि पनि भूल गरेर परमात्मा सर्वव्यापी भनिदिन्छन्। यो हो एउटै भूल, जसकारण नै यति तल गिरेका छन्। विश्वको मालिक बनाउनेलाई तिमी गाली दिन्छौ। त्यसैले बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। बाबा यहाँ आउनुहुन्छ भने बच्चाहरूले राम्रोसँग विचार सागर मन्थन गर्नु छ। नलेजमा धेरै धेरै मन्थन गर्नुपर्छ, समय दिनुपर्छ, तब तिमी आफ्नो कल्याण गर्न सक्छौ। यसमा पैसा आदिको पनि कुरा छैन। भोकले त कोही मर्न सक्दैनन्। जति जसले बाबासँग जम्मा गर्छ त्यति भाग्य बन्छ। जति हामी जम्मा गर्दै जान्छौँ त्यति हाम्रो भाग्य बन्दै जान्छ। बाँकी दिँदा दिँदा सबै कुरा सकिने अनि भोकले मर्नुपर्ने अवस्था त आउँदैन। बाबाले सम्झाउनु भएको छ ज्ञान र भक्तिको पछि हो वैराग्य। वैराग्य अर्थात् सबै कुरा भुल्नुपर्छ, आफूलाई डिट्याच गरिदिनुपर्छ शरीरबाट। हामी आत्मा अब गइरहेका छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ आफूमाथि धेरै नियन्त्रण राख्नु छ। श्रीमतमा कहिल्यै बेपरवाह बन्नु हुँदैन, धेरै धेरै होसियार रहनु छ, कहिल्यै कुनै कायदाको उल्लङ्घन नहोस्। धारणा 1 बाबा हामीलाई भन्नुहुन्छ कि आफूमाथि धेरै धेरै नियन्त्रण राख्नु छ, सम्हाल गर्नु छ आफ्नो कर्मेन्द्रियहरूलाई। श्रीमतमा कहिल्यै पनि बेपरवाह बन्नु छैन। बाबाले दिनुभएको एक एक श्रीमत हाम्रै कल्याण अर्थ नै छ। त्यो कुरालाई बुझेर हामी कहिले पनि बेपरवाह बन्नु छैन, धेरै धेरै होसियार रहनु छ, कहिल्यै कुनै कायदाको उल्लङ्घन नहोस्। नियमको जुन हामीलाई मर्यादा बाबाले सिकाउनु भएको छ यसलाई नागेर हामीले कुनै पनि विकर्म गर्नु छैन।
धारणा 2 मा बाबा भन्नुहुन्छ, अन्तर्मुखी भएर एकसँग बुद्धिको सम्बन्ध जोड्नु छ। यो पतित पुरानो दुनियाँबाट बेहदको वैराग्य राख्नु छ। बुद्धिमा रहोस्, जो कर्म म गर्छु मलाई देखेर सबैले गर्छन्। धारणा 2 मा बाबा भन्नुभयो कि अन्तर्मुखी भएर एक बाबासँग नै हामीले बुद्धिको सम्बन्ध जोडिरहनु छ। यो पतित पुरानो दुनियाँबाट बेहदको वैराग्य हामीले राख्नु छ र बुद्धिमा सदैव यो राख्नु छ, स्मृतिमा राख्नु छ, जो कर्म म गर्छु मलाई देखेर सबैले गर्छन्। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ। ज्ञानको पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने बेगमपुरका बादशाह भव। ज्ञानको पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने बेगमपुरका बादशाह भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, ज्ञानका पोइन्टहरू जो डायरीहरूमा अथवा बुद्धिमा रहन्छन् तिनलाई हरेक दिन रिभाइज गर र तिनलाई अनुभवमा ल्यायो भने कुनै पनि प्रकारको समस्याको सहजै समाधान गर्न सक्छौ। कहिल्यै पनि व्यर्थ सङ्कल्पहरूको ह्यामरले समस्याको पत्थरलाई तोड्नमा समय नगुमाऊ। ड्रामा शब्दको स्मृतिले हाई जम्प दिएर अगाडि बढ, फेरि पनि पुरानो संस्कार तिम्रो दास बन्छन्। फेरि नै यी पुरानो संस्कार तिम्रो दास बन्छन्, तर पहिला बादशाह बन, तख्त नसिन बन। बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ कि ज्ञानको पोइन्टहरूलाई हरेक दिन जति हामीले रिभाइज गर्दै जान्छौँ त्यति बाबाको श्रीमत अनुसार हामी चल्न थाल्छौँ र त्यसअनुसार जति पनि विघ्नहरू आउँछन्, समस्याहरू आउँछन्, त्यसमाथि समाधान स्वरूप हामी बन्न सक्छौँ र बेगमपुरको बादशाह बन्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। अव्यक्त इसारा, यस अव्यक्त महिनामा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। विस्तारमा बाबा आजको पोइन्टमा भन्नुहुन्छ, जीवन बन्धनको साथमा नै जीवन मुक्तको अनुभव हुन्छ। त्यहाँ त जीवन बन्धनको कुरा नै हुँदैन, त्यहाँ त केवल त्यही प्रारब्धमा हुन्छौ। मुक्तिधामको मुक्तिको अनुभव जो अहिले गर्न सक्छौ त्यो त्यहाँ गर्न सक्दैनौ। त्यसैले सङ्गम युगमा मुक्ति जीवन मुक्तिको अनुभव गर। वर्षाको अधिकारी त बनेका छौ, अब त्यसलाई जीवनमा धारण गरेर पुरा पुरा लाभ उठाऊ। अच्छा, ओम शान्ति।